सो के छ त दर्शक नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु होइन। नेक्स्ट डे नेक्स्ट भ्लग है, नयाँ भिडियोमा फेरि पनि स्वागत छ। र म अहिले चाहिँ यता अर्को कम्पनीमै छु होइन, बिदाको दिन छ, चिल बसिरहेको छु। म चाहिँ अहिले पानी सकेर मेरो बोतलमा पानी लिन आएको छु, पानी भर्नुपर्छ यहाँ छ यो जारको पानी होइन, मजाले त्यहाँ जारहरू टन्न हुन्छ। अब फ्रीको पानी खानु पऱ्यो, मिनरल वाटर भने जस्तो कुरो हो। हामीले चाहिँ धारोको पानी खान्छौँ घरमा चाहिँ, अनि यहाँ चाहिँ धारो छैन, जस नर्मल पानी भन्दा यहाँ चाहिँ मिनरल वाटर जारको पानी सर्भ हुन्छ, त्यही छ। सो म चाहिँ पानी लिएर फर्किसकेको छु र यहाँ चाहिँ यो डोजर बाटो छेकेर बसेको छ होइन। यो चाहिँ बेला बेला ब्याट्री डाउन भएर यत्तिकै सिज भएर बसिरहेको हुन्छ कि, अनि हिउँ नै हिउँ परेर हेर्नु न, हिउँ पुरै टल्किरहेको छ, यो पुरै ढाके है। यहाँ कस्तो मिठो हिउँ पऱ्यो, म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ म बस्ने यो ठाउँ हो होइन, म एकचोटि देखाउँछु किन बस्छु म यहाँ, के हो भनेर है। म भित्र आएँ, यो चाहिँ मेसिन हो कि यो तताउँछ होइन। यहाँबाट चाहिँ यो काठको धुलो आउँछ, यस्तो काठको धुलो त्यो, अनि यो मार्फत आएर यहाँभित्र, अनि यहाँ चाहिँ आगो बलिरहेको हुन्छ ननस्टप। यो चाहिँ पङ्खा हो, आगो सल्काइराख्नलाई। त्यहाँबाट यो तातो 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 यहाँबाट फ्लो हुँदै यो पाइप हुँदै अनि भित्र टडेलोसम्म पुऱ्याउने काम गर्छन् होइन। त्यसरी नै अनि बेमौसमी तरकारी खेती भन्छौँ नि नेपालीमा, त्यस्तै गर्छन्। अनि यो चाहिँ एक्जस्ट हो माथि धुवा फाल्नको लागि। बाहिर पनि देखाउँछु म एकचोटि है। यहाँ चाहिँ तातो हुन्छ कि एनी टाइम यो रुम चाहिँ तातो हुन्छ कि। म बाहिर आएँ, मेरो साइकल यहाँ छ आज चाहिँ। यो चाहिँ यो धुवा फाल्ने कुरा भयो, त्यसमा चाहिँ तातो पानी स्टोर हुन्छ। यो तातो पानीको ट्याङ्की हो, तातो पानी तातेर यो आगोबाट त्यो तातो पानी पाइपमा यस्तो यस्तो पाइपमा फ्लो गरेर अगाडि भित्र लान्छ, त्यहाँबाट चाहिँ बल्ल टनेलो तातो हुन्छ। अनि हाम्रो चाहिँ मिठो हिउँ परेको, म एकचोटि देखाउँछु है त तपाईँहरूलाई, एकछिन रोक्नु। म चाहिँ बिदाको बेला भएपछि चाहिँ घर बस्दिनँ क्या होइन, यसो बाहिर हिँडिरहेको हुन्छु। यो सबै यो आइस जमेर क्रिक्री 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 आवाज आवाज हेर्नु सुन्नु है राम्रोसँग। यो सबै आइस फुटेर हो। यस्तो मिठो हिउँ परिरहेको छ, परेर भ्याइयो होइन, हिजो बेलुका परेको हो, बिहान त परेको छैन। यस्तो उज्यालो हुन्छ कि फेरि घामै नलागे पनि हिउँ परेको बेलामा चाहिँ सेतो धेरै भएर, अनि राति पनि कस्तो जुन ला जस्तो, जुनै नलागे पनि जुन ला जस्तो हुन्छ होइन। बवाल चिसो पनि हुने अनि उज्यालो पनि हुन्छ क्या। हिउँ परिन्जेल हुन्न, हिउँ परेर सकेपछि चाहिँ चिसो र उज्यालो हुन्छ क्या। हेर्नु न कस्तो ओहो हो हो, सेतै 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 छ है। म चाहिँ कालो कालो छु, तैपनि म टल्किन्छु, त्यस्तै छ। ऊ त्यहाँ बिरालो हिँडिरहेको छ। म्याउ म्याउ, हेऱ्यो है हेऱ्यो, चिन्छ यसले पनि। ल यस्तै छ, म हिँड्ने डुल्ने यस्तै गरिरहेको हुन्छ सधैँ नै। म हिउँ पनि खेलेर देखाउँछु साथीहरू, तर यो जमिसक्यो होला यार। ए यस्तो यस्तो छ, अझ अलिक साह्रो भएछ यार, नत्र भए नरम भएको भए चलाउन नि कस्तो मजा हुन्छ है। साह्रो भइसक्यो हल्का, तर पनि फुर्र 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 मजा हुन्छ जे होस् हिउँ चलाउन। हिउँ परेको बेला त बवाल मजा आउँछ। हिजो झन् फोटो भिडियो खिचेको थियो राति हल्का हल्का, त्यस्तै भयो। अनि here is my beast, मेरो साइकल, मेरो पर्सनल साइकल भनिदिने हुन्छ, तर कम्पनी के हो, तर पनि मैले लिएर हिँड्छु सधैँ, घरमै रहेर मैले राखिरहेको हुन्छु। ल यस्तै छ, के कस्तो हुन्छ मैले भित्र फार्म पनि देखाउँछु आज म राम्रोसँग डिटेलली, किन भन्दाखेरि मेरो यो फोनबाट अलि राम्रोसँग पनि देखिन्छ। अहिले अघि साहुहरू भित्र रहेछन्, अनि मलाई जान अड लाग्यो कि भिडियो सिडियो बनाउन। त्यस्तै छ है त। ल यस्तै छ बसाइ हाम्रो, यस्तै छ चलिरहेको छ। अहिले भेटौँला, सही हो। सो धेरै पछि म अब आज मेरो भन्दा हाम्रो यहाँको टडेलोको ग्रिन हाउसको म एकचोटि फेरि एकचोटि आज कडा तरिकाले देखाउँछु होइन। नयाँ फोन आएदेखि अलिकति क्वालिटी आउँछ नि त, जे देखाउन खोजेको त्यो देखाउन सकिरहेको थिइनँ, अब बल्ल देखाउँछु म। भित्र आइसकेपछि यो ढोका चाहिँ लगाउनु पर्छ, किन भन्दाखेरि यो कोठा तातो छ यहाँको ठाउँ चाहिँ। टक्क म यहाँ अहिले प्लान्टहरू हेर्नु भने यत्रो यत्रो थियो, सानो सानो यार, यत्रो ठुलो ठुलो भइसक्यो अहिले है। सानो भन्नाले लास्टै छिटो बढ्ने कि हाइब्रिड हो नि त। यो यार मभन्दा नि अग्लो अग्लो भइसकेको छन्। अब बिस्तारै दाना हाल्न सुरु गर्न लागिसकेको छ। यी फुल फुल्दैछ नि त, कति ठाउँमा त दाना नै हालिसक्यो, यी दाना हालिसक्यो, हेर्नु कति छिटो दाना हालिसक्यो। यस्तै छ। म टक्क अब देखाउँछु है त, यसको यति ठुलो छ होइन, कस्तो के छ भनेर म यहाँबाटै देखाउँछु। यो गाडीमा चढेर है, यो गाडी चाहिँ मलाई राम्रोसँग चलाउन आउँछ, त्यही हो म यसमा चढ्छु अब। अनि त्यहाँबाट भित्र जाऊँ, चार्ज त हालेको छैन नि।
यसलाई चाहिँ यसरी अन गर्ने है, टुट गरेर सुन्नुभयो होला। त्यहाँबाट यो अगाडि बढाउने यता अगाडि जान्छ, अनि यहाँ चाहिँ तलपट्टि एक्सिलेटर यो हो यसको चाहिँ। अनि यो बिचमा भयो भने यो स्टप हुन्छ, अगाडि पछाडि बढ्दैन एक्सिलेटर थिच्दा नि। अनि यो पछाडि यो यतापट्टि गऱ्यो भने चाहिँ यता सर्छ है, यता सर्छ, यस्तो छ। त्यही भएर म चाहिँ उता जान्छु अगाडि। अनि यसले चाहिँ माथिपट्टि सार्ने हो है, हेर्नु है। ओ हेर्नु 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 बिस्तारै। ओ म माथि आएँ, माथि माथि माथि। ऊ हेर्नु कति माथि आएँ, देख्नुभयो? यति माथि हाइटमा छु यार। ओए हेर डरै लाग्छ। हेर्नु कति ठुलो छ यहाँको फार्म। आमामा, सर्लक्क सर्लक्क लाइन प्लस अनि यति ठुलो के यस्तरी नै छ। ओए कस्तो हल्लेको यार, घिचिक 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 भएको डर लाग्छ मलाई। यसले चाहिँ अनि फेरि यसो यतापट्टि साइड घुमायो भने चाहिँ यो तल झर्छ है, बिस्तारै तल झर्छ। म चाहिँ हल्का अगाडिसम्म जान्छु। सही हो, यसरी चलिरहेको छ जिन्दगानी दर्पण छाया। अनि यो चाहिँ एक्जस्ट फ्यानहरू उता पछाडि देखेको चाहिँ त्यसले चाहिँ तातो हावा फाल्ने, बाहिर फाल्ने काम गर्छ माथि उ भएको बेलामा। यस्तै छ है त। यो चाहिँ यति अग्लो अग्लो आउँछ कि पछि यो टमाटरको बोटहरू यति अग्लो यति माथि माथिसम्म आउँछ। लर्काउँदै लर्काउँदै यो डोरीले बाँध्दै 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 तल झार्दै जाने हो। त्यसरी नै चलिरहेको हुन्छ काम यहाँ, त्यस्तै छ है त। ल अब म बिस्तारै तल झर्छु। हेर्नु है कस्तो तल झरेँ, म बिस्तारै तल झर्दैछु। आउन चाहिँ अलि छिटो आउँछ, जान चाहिँ अलि झर्न चाहिँ अलिक ढिलो झर्छ कि तल चाहिँ। हेर्दै जानु, म बिस्तारै झर्दैछु तल, बिस्तारै बिस्तारै। अब कहाँको आकाशकी परी धरतीमा झरी भने जस्तो म धरतीमा झरिहालेँ नि। अब यसलाई ब्याक गरौँ, त्यहाँबाट जाऊँ फर्क्यौँ यतापट्टि। यस्तै छ। ऊ इन्जिन गाडीमा हो, इन्जिन गाडीमा भन्ने गीत याद आयो मलाई भएपछि। यो चाहिँ इलेक्ट्रिक गाडी हो, इन्जिन गाडी होइन। त्यस्तै छ। रमाइलो हुन्छ यसरी हिँड्न पनि। म आइरहेको हुन्छु बेला बेलामा होइन, भिडियो बनाउँछु भन्यो अनि क्वालिटीले गर्दाखेरि मलाई भिडियो बनाउन नै मन लाग्थेन। अनि आज चाहिँ मलाई अलिकति भिडियो बनाउने जोस जाँगर आइसकेको छ, त्यही भन्दै। अनि यसको चाहिँ चार्ज गर्ने ठाउँ एरिया हो, यहाँ हुन्छ। चार्जर चाहिँ उतो ठुलो हो। अनि मैले सधैँ भन्थेँ होइन, यो तातो हुन्छ, कसरी तातो हुन्छ। मैले उतापट्टि भिडियोमा तातो हुन्छ भनेर मैले अघिल्लो भिडियोमा भनिसकेँ। उतापट्टिको त्यो मेसिनबाट तातो पानी तातेर यो पाइपको थ्रु आउँछ कि यो पाइपमा आउँछ मजाले, सबै लाइन लाइनमा पाइप छ होइन। यो पाइप चाहिँ तात्छ, तातेपछि चाहिँ अनि यो प्लास्टिक छ नि त, प्लास्टिकले गर्दा अनि तातो कायम भइरहेको छ। धेरै तातो भयो भने हल्का खोलिदिन्छ माथिपट्टिको, नत्र भए चाहिँ गुम्मा बनाएर राखिरहन्छ। यस्तै छ है, यही हो यहाँको। गर्मीमा त ग्रिन हाउसमा काम गर्न सकिँदैन। हेट, ओहो हो हो, अति। अहिले यहाँको कति छ टेम्परेचर हेर्नु, बाहिर 1 डिग्री हो कि 2 डिग्री थियो, यहाँ हेर्नु 19.5 डिग्री सेल्सियस छ टेम्परेचर। यस्तो तातो हुन्छ कि भित्र के, गर्मीको जस्तै वातावरण बनाएर अनि बिरुवा हुर्काउनु पर्छ नि त, त्यही भएर एकदम सिस्टमेटिक छ। अझै एकदम हाइटेक बवाल त छैन, तर पनि हाम्रो नेपालहरू चाहिँ एकदम सिस्टमेटिक नै छ। काहीँ काहीँ फेरि यत्रो ठुल्ठुलो भइसक्यो टमाटर, यत्रो यत्रो भइसक्यो खान। अबको लगभग अब मार्चमा त टिप्ने बेला हुन्छ भने त अहिले फेब्रुअरी छ, मार्चमा त अब उता अर्कोमा त झन् लास्ट ठुलो भइसकेको छ। त्यस्तै छ। त्यही भन्दै के कसो हुन्छ अहिले भेट्छौँ हामी। सही हो। So that was the end of the video है। मैले अलिअलि देखाउन खोजेको कुरा जे हुन्छ नि, यहाँ के कस्तो हुन्छ सबैलाई जान्न बुझ्न मन लागेको कुरा मैले हल्का देखाइदिएँ है। अब भिडियोको अन्त्य यही नै थियो। अब फेरि नयाँ प्रसङ्ग र नयाँ भिडियोको साथ भेटौँला है। त्यति बेलासम्मलाई नभरिमा चाहिँ तपाईँले साँच्चै अर्को भिडियोमा फेरि भेट हुने नै छ है। आफ्नो ख्याल गर्नु होला। Bye bye.